मैले त्यस्तो कुनै पनि पार्टीको झोला आजसम्म बोकेको छुइनँ र मलाई त्यति साह्रो देशप्रति माया जाग्न थालेको पनि हर्क साम्पाङले देखेर, उहाँको काम देखेर इन्सपायर भएर ओहो हामी चाहिँ अब अघि बढ्नै पर्ने रहेछ है जस्तो मलाई पनि भान भयो। त्यसैले मैले विदेश पनि त्यागिदिएँ। पारा मिलेन, पारा मिलेन, तर हर्क सर अब पारा मिल्दैछ। प्रत्येक बस्ती बस्तीमा तपाईँलाई साथ दिन हामी उभिरहेका छौँ र उभिरहनेछौँ। अब चाहिँ पारा मिल्दै जानेछ है त। चिन्ता चाहिँ पहिला धेरै लाग्थ्यो आफ्नो अनुहारको है, तर आफ्नो अनुहारले माया गरेर केही पनि प्रगति गर्न नसकिने रहेछ।
अनुहारको।
त्यही भएर मैले यो आफ्नो सुन्दरताको लागि चाहिँ म त्यस्तो केही पनि लाग्दैन। अब चाहिँ पहिला पहिला चाहिँ त्यो अनुहार चाहिँ सेभ गर्नुपर्छ जस्तो लाग्थ्यो, तर जति डढ्यो त्यति अलिक बलियो भइदो रहेछ के।
भनेपछि आफ्नो अनुहारभन्दा देशलाई माया गर्नुपर्छ, समाजलाई माया गर्नुपर्छ भनेर लाग्नु भएको छ तपाईँहरू, होइन त?
एकदम एकदम हजुर,
देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनेर टी सर्ट पनि लाउनु भएको छ यो, होइन?
अभियसली हजुर।
यो चाहिँ कस्तो लाग्छ, किन लाउनु भयो टी सर्ट भन्नु? यहाँ धेरै मान्छे छ, सबैले लाउनु भएको छैन।
यो त मैले बयानै गरिराख्नु पर्दैन है, टी सर्टमा छँदैछ र यही टी सर्टमा जे छ त्यसैको आधारमा हामी चाहिँ अघि बढ्न सक्छौँ। हामी जस्तो युवा धेरै आवश्यक छ यो देशलाई है, र मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई हामीले साथ दिनुपर्छ जस्तो लाग्छ।